आजलाई यस्तै भो। यदि भोलिदेखि कुनै पनि गाडी रोकियो भने म सिंहदरबार जलाइदिन्छु, चोर सरकार भन्ने बेला हजुर कुन पदमा बसी बक्स्या थियो श्री 5 महाराजाधिराजज्यू? अनि मैले भर्खरै प्रधानमन्त्री पद पाउँदा मात्रै थाहा पाएँ, भारतले नेपालको मात्रै होइन, नेपालले भारतको पनि सीमा मिचेको रहेछ। सभामुख महोदय, यो कुरा मैले भर्खरै थाहा पाएँ। हजुर यो अभिव्यक्ति दिँदा कुन पदमा होइ बक्सिन्थ्यो बालेन्द्र वीर विक्रम शाहदेवज्यू? अनि अहिले एउटा सार्वजनिक पदमा बसेको हैन डिएसपी साहबले म बालेनको प्रहरी होइन, म नेपाल प्रहरी हो, म जनताको सेवक हो भन्दाखेरि चाहिँ उहाँले कति सम्मको त्यो राष्ट्रलाई घात हुने चाहिँ अभिव्यक्ति दिनुभएको रहेछ त। यो अति भएन र? यदि यो अभिव्यक्ति दिँदा उहाँ गलत हुनुहुन्छ भने, कानुनीको त्यो दायरामा ल्याउनु हुन्छ भने तपाईलाई चाहिँ त्यतिकै छोड्न पाइन्छ र? तपाईलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ। एउटा सार्वजनिक पदमा बसेको मान्छेले त्यस्तो देशै जलाउने अभिव्यक्ति दिँदा, आफ्नो देशले अरूको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिँदा चाहिँ हामीले जायज मानिदिनु पर्ने, वा वा भनिदिनु पर्ने हो त रहेछ है, जाउँ त है, यसको प्रमाण जुटाउँ न त, होला त प्रधानमन्त्री भनिसकेपछि होला भन्ने चाहिँ हामीले वाहवाही गरिदिनु पर्ने। अनि एउटा चाहिँ डिएसपी पदमा बसेको मान्छेले म बालेनको प्रहरी चाहिँ होइन, म नेपालको प्रहरी हो, म राष्ट्र सेवक हो, म जनताको सेवा गर्न आएको मान्छे हो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्ने चाहिँ कारण चाहिँ के हो? तपाईहरूको यो तानाशाह, तपाईहरूको यो दम्भ, 2/3 बहुमतको दम्भ यही होइन र? अनि राष्ट्रसेवक प्रहरीहरूले पनि तपाईको झोला बोकिदिनु पर्ने, म तपाईको झोले हुँ भनिदिनु पर्ने, म प्रधानमन्त्रीको दास हुँ भनिदिनु पर्ने, म गृहमन्त्रीको दास हुँ भनिदिनु पर्ने? यो कुरा भनेको अत्यन्तै निन्दनीय कुरा छ। यदि कानुन डिएसपी साहबलाई लाग्छ भने तपाईलाई पनि लाग्नुपर्छ। श्री 5 महाराजाधिराजज्यू बालेन्द्र वीर विक्रम शाहदेवज्यू, यही होइन र? तपाईले पदवी दिनुपर्ने, हामीले बालेन भन्न नपाइने गरे। अनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँलाई चाहिँ चोर भन्न मिल्ने तपाईहरूले, प्रचण्डज्यू प्रधानमन्त्री हुँदा उहाँलाई चोर भन्न मिल्ने तपाईहरूले, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा उहाँलाई कुटपिट गर्न मिल्ने, चोर भन्न मिल्ने तपाईहरूले, देश खरानी बनाउन मिल्ने, सिंहदरबार जलाउन मिल्ने। अनि एउटा सार्वजनिक पदमा बसेको मान्छेले आफ्नो अधिकार मात्रै त उहाँले भन्नुभएको हो नि, म चाहिँ एउटा जनताको सेवा गर्न आएको मान्छे हो भनेर मात्रै त भन्नुभएको छ नि। कुन चाहिँ तपाईहरूको देश जलाउने कुरा गर्नुभएको छ र? कुन चाहिँ तपाईहरूले मार्ने अथवा तपाईहरूलाई कुटपिट गर्ने त्यस्तो अभिव्यक्ति दिनुभएको छ र उहाँले? त्यही भएर उहाँलाई ससम्मान जुन पदमा हुनुहुन्थ्यो त्यो पदमा फेरि पनि बसाइयोस्। उहाँको तपाईँको त्यो झोला झम्तीबाट जी हुजुरी गरेर आएको पद होइन, उहाँले आफ्नो मेहनतले आफ्नो योग्यताले पाउनुभएको त्यो पद हो, डिएसपी पद। मेरो तर्फबाट उहाँलाई, मेरो डिएसपी साहबलाई सेल्युट। अनि कसैसँग पनि झुक्नु हुँदैन। हामी कानुनी राज्यमा बसेको मान्छे हो, आफ्नो अभिव्यक्ति दिन पाइन्छ। यदि प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले नेपालले भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिन पाइन्छ भने हामीले एउटा बालेन मात्रै नाम लिन नपाइने भनेको यो कतिसम्मको यो दम्भ हो,